ल अब हजुरहरूले मलाई भन्नुहोस् त, यो बेसिक अफिस स्किल टेस्ट जुन छन् यो हजुरहरूको खरिदारमा एकदमै इम्पोर्टेन्ट चाहिँ पार्ट हो, इम्पोर्टेन्ट पार्ट हो। यसैलाई हामी भन्छौँ, हेर्नुहोस् त, बेसिक अफिस स्किल टेस्ट, यसैलाई हामी सर्टकटमा यो बुस्ट पनि हामी भन्छौँ। हजुरहरूले मलाई भन्नुहोस् त, हजुरहरूलाई कतिवटा क्वेसन सोध्छन् यो? यसलाई हामी आइक्यू भन्दा पनि सजिलो हुन्छन्, बुस्ट भन्दा पनि सजिलो हुन्छन्। म आइक्यू भन्छु यसलाई। आइक्यू खण्डबाट 20वटा क्वेसन सोध्छन्। टोटल हजुरलाई 50वटा क्वेसन सोध्छ, हैन? 50वटा क्वेसन सोध्छ। यही महानुभाव हो यो जिकेबाट 30वटा। फर्स्ट पेपरमा म अहिले चाहिँ सङ्घीय खरिदारको म कुरा गर्दैछु, अहिले मैले प्रदेशको कुरा गरेको होइन। यसरी हजुरले बुझ्नुहोस् त, म अहिले सङ्घीय खरिदारको कुरा गर्दैछु। हजुरले मलाई भन्नुहोस् त, यो 50वटा क्वेसनको लागि, 50वटा क्वेसनको लागि कति समय हुन्छ? यो 50वटा प्रश्नको लागि समय कति हुन्छ हजुरहरूले मलाई भन्नुहोस् त? 45 मिनट। 45 मिनट हुन्छ समय चाहिँ, 45 मिनट हुन्छ। अहिलेको अवस्थामा हजुरहरूले मलाई भन्नुहोस्, लव जोशीजी, अहिलेको अवस्थामा हजुरहरूले एकपटक मलाई भन्नुहोस् त, यो 50वटा क्वेसन मध्ये 50वटा क्वेसन जम्मा चाहिँ प्रत्येक क्वेसन 2 अङ्कको हुन्छन्, जम्मा 100 मार्क्स। हजुरलाई कति ल्याउनु आवश्यक छ भन्नुहोस् त? कति ल्याउनु आवश्यक छ? हजुरहरूलाई कम्तीमा हजुरहरूलाई 45% चाहियो। 45% को लागि 23वटामा त टिक हान्नै पर्छ, यसको त उपाय छैन। 23वटामा हजुरलाई टिक हान्नै पर्छन्, यसको त अर्को उपाय छैन। यो 23वटा टिक हान्नुभयो भने यो खतराको घन्टी हो, यो रिस्क जोन हो। यसै कारण हजुरहरूले के गर्नुहोला, यो 50वटा मध्ये कतिवटामा टिक हान्ने भन्नुहोस् त? 25वटामा हजुरहरूले टिक हान्नुहोला। यो 50वटा मध्ये 25वटामा टिक हान्नुहोला। अब हजुरहरूको माइन्डले भन्यो 50वटा प्रश्नको लागि यो 45 मिनट छैन, यो 25वटा क्वेसनको लागि हो यो 45 मिनट। बुद्धि खुल्यो भन्नुहोस् त भोलाजी, 25वटा क्वेसन मात्रै तपाईँलाई टिक हान्नु छ भने 25वटा क्वेसनको लागि, 25वटा क्वेसनको लागि 45 मिनट भएन। हजुरले मलाई भन्नुहोस् त, 45 मिनट भएन। हजुरहरूले मलाई भन्नुहोस् त, 25वटा क्वेसनमा मात्रै टिक हान्नु पर्ने छ, म किन चक्कर काट्छु? 25वटा क्वेसनको लागि 45 मिनट हो तपाईँसँग। यसरी हजुरहरूले सुरुबाट हजुरहरूले यसरी सोच्नुहोला। र म तपाईँलाई भनौँ, यदि हजुरहरूले यो लगभग हामी 20 दिनभन्दा केही बढी पढ्छौँ, घटी त होइन बढी पढ्छौँ, 20 दिनभन्दा बढी यदि हजुरहरूले यो क्लास चाहिँ कन्टिन्यू यदि हजुरहरूले सहभागी हुन सक्नुभयो र केही चाहिँ सामान्य ठिकठाक घरमा यदि हजुरले मेहनत गर्नुभयो भने हजुरलाई थाहा छ यो 20वटा आइक्यू मध्ये 18, मिनिमम 18 त मजाले ठिक गर्न सकिन्छन्, 18वटा मजाले ठिक गर्न सकिन्छन्। यदि कुनै कारणवश अलिकति कठिन क्वेसन सोधियो भने बुझ्नुहोस् 17वटा, 17 भन्दा कम त लगभग असम्भव कुरा हो। 17-18वटा क्वेसन मजाले ठिक गर्न सकिन्छन्।
त मलाई भन्नुहोस् त, आइक्यूबाट यदि तपाईँले 17-18 वटा क्वेसन ठिक गर्नुभयो भने जिकेबाट कति मात्रै गर्नुपर्छ हजुरले भन्नुहोस् त? जिकेबाट मात्रै कति गर्नुपर्छन्? जम्मा चाहियो 25 वटा हैन, यता या त तपाईँलाई 7 वटा अथवा 8 वटा। जिकेबाट यदि 7-8 वटा क्वेसन पनि यदि हजुरहरूले गर्न सक्नुभयो र यता चाहिँ 17-18 वटा क्वेसन गर्नको लागि हजुरलाई धेरै मेहनत गर्नु पर्दैन, धेरै मेहनत गर्नु पर्दैन। र यता 7-8 वटा क्वेसन गर्नको लागि पनि हजुरलाई धेरै मेहनत गर्नु पर्दैन यदि तपाईँको आइक्यू खण्ड ठिकठाक छ भने। अब मलाई भन्नुहोस् त, पहिलो पत्रको फर्स्ट पेपरको कुनै चिन्ता छ? फर्स्ट पेपरमा हजुरहरूले के गर्नुहोला, अहिलेबाट जुन हजुरहरूसँग लगभग कति दिन समय छ हजुरले मलाई भन्नुहोस् त, 30 र 20 50, लगभग 45 भन्दा केही दिन बढी। यो 45 दिन पनि यदि हजुरहरूले ठिकठाक मेहनत गर्नुभयो भने र सङ्कल्प लिएर यदि हजुरहरूले आउँदो 45 दिनसम्म पनि यदि हजुरहरूले घरमा मेहनत गर्नुभयो भने फर्स्ट पेपरको तनाव कम, फर्स्ट पेपरको चिन्ता लिनु पर्दैन। र यदि तपाईँको लेखाइ यदि ठिकठाक छ, हजुरहरूको त लेखाइ निश्चित ठिकठाक होला म यो आशा गर्छु भने यसपालि मलाई लाग्छ कि हजुरहरूको जीवनमा एउटा सुनौलो अवसर आउन सक्ने सम्भावना अत्यधिक छ। र त्यसको लागि आउँदो 45 दिन र त्यस पछाडिको 2 महिना हजुरहरूलाई के गर्नुपर्छ, मेहनत गर्न सक्नुभयो भने मलाई पूर्ण विश्वास छन् हजुरहरूको भित्र जुन सपना जुन छ, त्यो एउटा उद्देश्य जुन छ, यो उद्देश्य चाहिँ पुरा हुन सक्छन्, हजुरहरूको एउटा सफल जीवन सुरु हुन सक्छ। यो सुरुवात हो, यो अन्तिम होइन, यो पनि हजुरहरूलाई बुझ्नुपर्छ। यसै कारण हजुरहरूले आफ्नो जीवनलाई अलिकति डिसिप्लिन, वेल डिसिप्लिन हजुरहरूले गर्नुहोला, आफ्नो जीवनलाई अलिकति मेन्टेन राख्नुहोला, यो सामान्य कुराबाट बच्नुहोला। सामान्य कुरा भनेको हैन, मान्छेहरूले दिनभरि स्क्रोल गरेर हेर्छन्। यदि हजुरहरूले अहिले चाहिँ मेहनत गर्नुभयो भने हजुरलाई थाहा छ जीवनभर तपाईँलाई मेहनत गर्नु पर्दैनन्। त यस्तो मेहनत किन नगर्ने? र याद राख्नुहोला, यदि तपाईँहरूले अहिले मेहनत यदि गर्नु भएन भने बुझ्नुहोस्, तपाईँहरू आफैलाई जवान ठान्नुहुन्छ नि, युवा ठान्नुहुन्छ नि भने बुझ्नुहोस् यो तपाईँहरूको जवानीको दुर्भाग्य हो। यदि हजुरहरूले अहिले मेहनत गर्न सक्नु भएन भने बुझ्नुहोस् तपाईँले जीवनभर तपाईँ मेहनत गर्नुहुन्छ, त्यो म यताबाट आशा गर्न सक्दिनँ। यसै कारण हजुरहरूले पसिना बगाउनुहोला, परिश्रम गर्नुहोला, किन यो संसारमा बिना पसिना र बिना परिश्रम प्रतिष्ठा हुन सक्दैनन्। यसै कारण हजुरहरूबाट म के आशा गर्छु भने हजुरहरूले परिश्रम गर्नुहोला, पसिना बगाउनुहोला र मलाई पूर्ण विश्वास छ कि हजुरहरूको जुन जीवन जुन छ त्यो अहिलेसम्म पनि यो परिश्रम हजुरहरूले परिश्रमबाट नै हजुरहरूले यतासम्मको यात्रा तय गर्नुभएको छ। यसै कारण अगाडिको यात्रामा पनि हजुरहरूको परिश्रम पसिना कम हुँदैन, त्यो मलाई पूर्ण विश्वास छ। यसै कारण म यही आशा लिएर तपाईँहरूकोबाट यही आशा लिएर म चाहिँ यो चाहिँ ब्याचको म शुभ आरम्भ गर्दैछु हैन। र यदि तपाईँहरू सफल हुनुभयो भने म पनि सफल हुँदैन भन्नुहोस् त। यदि तपाईँ सफल हुनुभयो भने यसको अर्थ के? म पनि सफल भएन, तपाईँको सफलतामा मेरो सफलता छ। यसै कारण हजुरहरूले मेहनत गर्नुहोला।
सिलेबसको बारेमा पनि हामी चर्चा गर्छौँ कि सिलेबसलाई कसरी कम्प्लिट गर्ने। आज हजुरहरूले विचार गर्नुहोला, म एउटा सामान्य डाटा भन्छु कि लगभग लगभग हामी फर्स्ट डे भेरिफिकेसन टेस्टबाट हामी सुरु गर्छौँ। त्यस पछाडि हामी नम्बर सिरिज पढ्छौँ, लगभग हामी नम्बर सिरिज 2 दिन पढ्छौँ। त्यस पछाडि हामी नम्बर एनालोजी, नम्बर क्लासिफिकेसन पढ्छौँ। त्यस पछाडि अल्फाबेट सिरिज, यो त्यसपछि कोडिङ डिकोडिङ हामी पढ्छौँ। त्यस पछाडि हामी फाइलिङ एप्टिच्युड पढ्छौँ। त्यस पछाडि हामी फलो the instruction पढ्छौँ। त्यस पछाडि यो इन्सर्ट the missing character र त्यस पछाडि हामी यो डाइरेक्सन डिस्टान्स पढ्छौँ, यो ऱ्याङ्किङ अर्डर पढ्छौँ र त्यस पछाडि हामी न्युमेरिकलतिर छिर्छौँ र हामी यसमा लगभग अर्थमेटिकल अपरेसन पढ्छौँ। त्यसपछि रेसियो प्रोपोर्सन एभरेज पढ्छौँ, प्रोफिट लस पढ्छौँ र यो सामान्य टाइम एन्ड वर्क पढ्छौँ। त्यस पछाडि हामी नन भर्बलमा छिर्छौँ। नन भर्बल लगभग हामी 2-3 दिन पढेर लगभग हाम्रो 20 दिनको यात्रामा हजुरहरूको सिलेबस चाहिँ 100% कम्प्लिट हुन्छ।